सबै। ए ल गाइज हेर्नु होला हाम्रो नेपालमा ग्यासको हाहाकार, लाइन यहाँदेखिको कहाँसम्म छ भन्ने कुरो चाहिँ। ल गाइज होइन, हामी चाहिँ अब स्याउली बजार भन्ने गीत मात्रै सुन्यो, आइज भन्ने प्रत्यक्ष हामी स्याउली बजार पनि आइपुग्यो। ठाउँ पनि राम्रो होइन, मान्छे पनि राम्रो राम्रो हुँदो रहेछ। ल गाइज बाई बाई कुलेखानी आज है। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। सो मैले चाहिँ अब यो ट्रेनको रड भारी भेटेँ है, अरू अब अगाडि निस्किसक्यो, निस्कौँ न।
हिँड्नु अगाडि,
होइन हाम्रो तान्दैन, हिँड्नु न
पछाडि बिस्तारै आउँछु। मेरो पनि तान्दैन निकालेको।
ल लागौँ है त, लागौँ। ल गाइजहरू है, हिजो आउँदा चाहिँ रित्तै आउनु पाइरहेको थियो, आज चाहिँ फेरि अलिकति भारी बोक्नु पर्ने भयो।
हिजो भारी नै छ अगाडि,
ए हो र, ए
भित्र त भर्खरै हिँड्यो।
ल ल ल ल त गाइजहरू, अब भने चाहिँ हामी कुलेखानी छोडेर चाहिँ निस्किँदैछौँ। अब आजको दिनमा के हुन्छ कस्तो हुन्छ हेर्दै जानु होला। अनि अरुण चामलिङको भ्लगलाई लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्दै गर्नु होला। हामी अहिले कहाँ आइपुग्यौँ तपाईँहरूलाई थाहा छ? पुरन्डी बजार छेउछाउ छौँ हामी, पुरन्डी बजार छेउछाउ। अनि यहाँनिर चाहिँ मैले किन पनि रोकेको भन्दाखेरि नि, अनि यस्तो बबाल छ होइन यहाँनिर। अनि यहाँनिर कस्तो के, अब त्यहाँनिर खोला छ होइन, सरर त्यो चाहिँ खोला भयो। खोलाको किनारैमा चाहिँ अब यो दामी लाग्यो यो घर होइन, टिपिकल अर्ग्यानिक टाइपको घर छ है। सो दामी लाग्यो। अनि त्यता पनि बनाएको रहेछ त्यस्तै काउली खेती रहेछ। अनि यो चाहिँ के खेती गरेको होला, यस्तै छ गाइस। मैले किन भने नि यो घर चाहिँ मलाई एकदमै बब्बाल टिपिकल लाग्यो। फेरि ढोकासोका पनि ड्याममा खोलेर भित्र आनन्द छ है, त्यही भएर मात्रै हो। अनि केटाहरूलाई पर्खेको पनि भन्दा पनि हुन्छ, केटाहरू पछाडि छ नि त, अनि हामी पनि अलिक अगाडि छौँ। अनि मलाई चाहिँ किन बाटोमा हिँड्दाखेरि भिडियो बनाइरहेको छैन भनेदेखि यो रड बोकेकोले गर्दा यस्तो डर लागेको छ आमामा, कतिखेर कोसँग ठोकेर म चाहिँ उत्ता नै पछारिन्छ जस्तो फिल हुन्छ क्या। अनि त्यही भएर यताउता अलिकति ब्यालेन्स मिलाउनु पर्ने हुन्छ सारसुर पारेर। लागौँ लागौँ लागौँ। ल गाइस अहिले भने चाहिँ हामी छौँ पुरन्डी बजारमा। पुरन्डी बजार आएपछि तपाईँहरूले यहाँ लोकल काँक्राहरू चाहिँ यस्तो देख्नुहुन्छ नि, पुरै काँक्रा खेती भन्दा केही छैन क्या यहाँनिर। यहाँ हेर्दा यो सबै खेती छ नि जुन यिनीहरू सब काँक्रा खेती क्या, सबैतिर काँक्रै काँक्रा मात्रै छ क्या। पुरन्डी बजारमा चाहिँ काँक्रा भन्दा के पनि देख्नु पाउनुहुन्न तपाईँहरूले गाइज होइन। फेरि यो पुरन्डी बजार भन्ने ठाउँ यति सफा छ नि, यति सफा छ नि। पुरन्डी बजार भन्ने बित्तिकै अलिकति नाम चाहिँ कस्तो कस्तो लाग्ने होइन, यस्तो सफा छ, यस्तो चिल छ, मजा पनि छ क्या यहाँनिर होइन। अनि गाइजहरू अनि फेरि काँक्रा चाहिँ यहाँनिर मा कसम बबालै हुन्छ रहेछ काँक्रा चाहिँ। ऊ यहाँ हेर्न मकैमा काँक्रा थाहा, मकैको उमा काँक्रा लगाइदिएको छ क्या ऊ, मस्त काँक्रै काँक्रा क्या। आमामा बब्बाल छ है, सफा पनि यति सफा छ नि यो ठाउँ, कसम। यतातिर कसैले बिहा गरे नि हुन्थ्यो केटाहरू यार, जन्ती आउनुहुन्थ्यो। ल गाइज होइन, हामी चाहिँ अब स्याउली बजार भन्ने गीत मात्रै सुन्यो, आइज भन्ने प्रत्यक्ष हामी स्याउली बजार पनि आइपुग्यो होइन। अनि स्याउली बजार चाहिँ अब कस्तो छ तपाईँहरू भन्नुहुन्छ भनेदेखि यहाँनिरको बजार चाहिँ यस्तो रहेछ। स्याउली बजारमा ताना तान भयो हाना हान भयो भन्थ्यो होइन, यहाँको बजार चाहिँ त्यस्तो खासै ठुलो चाहिँ रहन्छ, ठिकै ठिकै रहेछ। झर्लाई बिस्तारै आइज न। अनि यहाँको हाम्रो स्याउली बजारमा चाहिँ यस्तै छ। स्याउली बजार खासै ठुलो चाहिँ रहन्छ। गीत चाहिँ कसरी स्याउली बजारमा भन्नु, ताना तान भयो भन्थ्यो त यार, खै यहाँ त्यस्तो ताना तानै देखिँदैन त स्याउली बजारमा। ल स्याउली बजार चाहिँ यति मात्रै रहेछ है त, खासै धेरै रहन्छ होइन, त्यहाँदेखि यति मात्रै स्याउली बजार। अनि स्याउली बजारमा चाहिँ फेरि यहाँको पुरन्डीको फलफुलहरू ल्याएर बेच्ने रहेछ, तर फलफुलहरू चाहिँ बबालै पाउँछ यहाँनिर, अर्ग्यानिक चिजहरू। अब स्याउली बजारबाट चाहिँ फेरि हामी अगाडि बढ्नुपर्ने हुन्छ। स्याउली बजारमा ताना तान भयो हाना हान भयो भन्थ्यो, खै त्यो ताना ताना हान हान्नै देखिनँ मैले यार। ल त दर्शक बिन, अहिले भने चाहिँ होइन यस्तो बबाल ठाउँमा म बसिरहेको छु। यहाँबाट यस्तो बबाल देखिनेवाला छ नि, यस्तो बबाल देखिन्छ कि, यस्तो बबाल देखिन्छ कि होइन, कुरै नगर्नुहोस् क्या, त्यस्तो बबाल देखिन्छ यहाँबाट। पारी हेर्नु, नजरा हेर्ने मजै छुट्टै बेग्लै छ क्या है त। तर अलिकति दिन धुपेको कारणले गर्दाखेरि चाहिँ अलिक प्रष्ट अझै चाहिँ देख्नु पाएन। यहाँबाट पुरै काठमाडौँहरू पनि देखिने रहेछ।
सो बब्बाल छ फेरि रोडहरू चाहिँ यस्तो सफा छ नि यतातिर होइन। कस्तो हुन्छ नि हाम्रो त्यो हलेसिरदेखि हिँडिन्छ नि त्यस्तै सफा टाइपको रोड छ क्या। फेरि यता चाहिँ काँक्रा खेतीको चाहिँ आम्मामा बब्बाल फेमस रहेछ है काँक्रा खेती चाहिँ सबैको यस्तो बबाल छ है। ल ठिक छ गाइजहरू, यहाँबाट देखिने नजारा चाहिँ बब्बालै देखिन्छ, बब्बालै। ल गाइज यहाँनिर चाहिँ यस्तो सफा रेस्टुरेन्ट छ फेरि होइन। यस्तो कस्तो छ भने यहाँनिर चाहिँ चारैपट्टिबाट बसेर हेर्नु मिल्यो, अनि सफा पनि यस्तो सफा रेस्टुरेन्ट छ होइन। अब यहाँनिर चाहिँ अब नबसिकन त कसरी जाने हो र भन्ने टाइपको पनि भयो होइन। अब यस्तै छ दर्शकबिन। अनि यहाँनिर चाहिँ यसो एउटा चिसो खाइदिनु पऱ्यो होइन, अनि चाहिँ लाग्न पर्ने हुन्छ यहाँबाट गोर्खास। कति भयो यहाँ खोल्नु भएको? भर्खरै हो जस्तो लाग्यो मलाई।
भर्खरै हो, मङ्सिरबाट चाहिँ ओपनिङ गरेको हो।
ए त्यही त, त्यही त नयाँ छ सबै सामानहरू नि, त्यही भएर।
भयो 7-8 महिना।
तर कस्तो यो सेन्टर दामी ठाउँ भएछ क्या, पारी सबै हेरेर बस्न मिल्ने ठाउँमा
हजुर, अहिले भन्दा नि यो पुस माघतिर चाहिँ हिमाल देख्छ पुरै, पुस माघतिर चाहिँ हिमाल।
सेन्टर चाहिँ राम्रो भएछ। हजुर यहाँबाट है दामी देख्छ।
हजुर,
त्यो खुल्यो भने त काठमाडौँ पुरै झलल सबै देखिने रहेछ।
यो जस कोटेश्वरदेखि तलतिर देख्छ।
बबाल देख्ने रहेछ। अनि अति बबाल पनि लाग्यो यो रेस्टुरेन्ट होइन। अनि यसो केटाहरू चाहिँ पछाडि नै बसिरहेछ, अनि म चाहिँ यतातिर आइदिएँ कि। अब केटाहरू चाहिँ बरु चिया खाँदै बसिरहेछ होइन, अनि म चाहिँ फेरि यो कस्तो हुन्छ भने यस्तो चिल ठाउँ मनपर्छ क्या प्रायः, अनि त्यही भएर म चाहिँ अब यो चिसो खाइदिनु पऱ्यो। हिजोको गाई चाहिँ थाहा छँदैछ होइन, हिजोको अलिकति धङधङ्गे पनि छ क्या, तल ड्याममा बसेर अब त्यस्तै भएको थियो होइन। अनि त्यही हो। अनि चिसोसँग यो पनि मैले लिनुपर्ने हुन्छ फेरि होइन। अनि यताको ठाउँ पनि राम्रो, मान्छेहरू पनि साह्रै राम्रो राम्रो हुनुहुन्छ कि यतातिर गाइजहरू, त्यही हो है त। यहाँनिर चाहिँ खानाहरू पनि यता त्यता सबै बन्ने रहेछ।
यो हालेर खाऊँ ल।
ए हो, यता ठाउँ पनि राम्रो होइन, मान्छे पनि राम्रो राम्रो हुँदो रहेछ। ल गाइज त्यस्तै छ है। अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो। अब पहिले मैले भने चिसो खानुपर्ने हुन्छ, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ है त। ल गाइज अहिले भने चाहिँ हुमाने बजारबाट राम्रो राम्रो भ्यू हेऱ्यो र राम्रो राम्रो मान्छेहरूसँग भेट भयो। अब भने चाहिँ हामी केटाहरू सबै हिँड्नलाई रेडी भइरहेछ होइन। यता हाम्रो दुईजना चाहिँ बिहानै फर्किनु भयो काम परेर, अनि हामी चाहिँ अहिले भर्खरै फर्किँदैछौँ। सो सबै केटाहरू रेडी हुँदैछ हिँड्नलाई होइन। अनि हुमाने बजारमा चाहिँ बबाल नजाराहरू देख्न पाइयो। ल गाइज रोड चाहिँ कसम कसम यति सफा छ नि है, अनि ठाउँ पनि यस्तो चिल छ, यस्तो बबाल छ। ल है ल है आऊ है आऊ है, यस्तो बबाल छ र यस्तो चिल छ नि यो ठाउँ, कसम चाहिँ मान्छ यो ठाउँमा चाहिँ है। ल गाइज हेर्नु होला हाम्रो नेपालमा ग्यासको हाहाकार, लाइन यहाँदेखिको कहाँसम्म छ भन्ने कुरो चाहिँ ग्यासको लाइन यसरी बसिराख्नु परेको छ। के भइरहेको छ सरकार, देश कता जाँदैछ? दर्शकबिन ग्यासको लाइन त्यत्रो धेरै छ, अन्त कति कति छ होइन, अब यहाँ त्यत्रो धेरै। आज भरे पनि पाला आइपुग्छ आइपुग्दैन फेरि मान्छेहरू, त्यस्तो अवस्था पनि देखिएको छ क्या। यस्तो छ है। ल अब भने चाहिँ हामी काठमाडौँ छिरिसक्यो भन्दा नि भयो दर्शकबिन है। अब भने चाहिँ हामी आइपुग्यौँ बलपुरतिर, अनि अब भने चाहिँ हामी सरासर जाँदैछौँ। अनि हामी अब केटाहरूसँग छुटिसक्यौँ भन्दा नि हुन्छ। अघि नै माथिबाट चाहिँ अब आफू भरे भेटियो भने भेटिहाल्यो, भेटेन भने अब आफ्नो आफ्नो रुम जाऊँ भनेर छुटिसकेको हो नि त। त्यही भएर हामी चाहिँ सरासर जाँदैछौँ है त। ल गाइजहरू है, जामा यो खालको पनि हुँदो रहेछ, साह्रै छोटो जामा क्या फेरि यो। हत्तेरिका कति छोटो जामा हो, जामा चाहिँ छोटो भएछ कि अलिक तलसम्म हुन्छ होइन र जामा त। यो दिदीको जामा त माथि माथि उडाइदिरहेछ त हावाले, के खालको जामा हो यो? अब लाग्नुपर्ने हुन्छ हामी यता उँधो, जामावाली गयो उँभो। दर्शकबिन अब भने चाहिँ हामी रुम पुग्न पुग्न लागेछौँ है त। आम्मामा हामी आइपुग्दा त यिनीहरू त मस्त सुती सुताइ पो छ त यिनीहरूको त। ओइ हापेन
कुनै छैन अहिलेसम्म।
के आएको यहाँ पछाडि सबै? ए आमामामामामा, उठ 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 टोली हो, अब हाम्रो सुत्ने पालो।
सुत्नु भएको छैन?
ए गाइजहरू होइन, अहिले भनेपछि हामी आएर सुतेको, सुतेपछि भोलिपल्ट भएको नै याद भएन होइन। त्यस्तो भयो क्या अब उहाँ रातभरिको अनिदो होइन। अनि आउँदा चाहिँ बाटोमै धेरै ठाउँ निदाइसकेको थियो, आएर झ्याम्म सुतेको। अनि भिडियो बनाउने मौकाहरू पनि पाइएन, यस्तै भयो होइन। यस्तै हो, तपाईँहरूलाई पनि यो कुराहरू अलिकति थाहा नै हुन्छ होला र थाहा पनि होला कतिपय मान्छेहरूलाई चाहिँ। सो अनि अनिदो प्लस अनि दारू भएपछि चाहिँ निकै नै साह्रो परिन्छ कि भोलिपल्ट चाहिँ। भोलिपल्ट चाहिँ यस्तो रिग्रेट हुन्छ नि, त्यो दिन चाहिँ क्या मजा आउँछ, फिल आउँछ। खानालाई जति खाए पनि त्यतिखेर खाएको खाए गर्दाखेरिमा मजा आउँछ त्यतिखेर। त्यतिखेर अर्कै संसारमा हुन्छ क्या त्यो, छुट्टै रमाइलो। त्यतिखेर कस्तो हुन्छ हुन्छ जे गर्दा त्यही रमाइलो हुन्छ क्या त्यतिखेर होइन, त्यस्तो हुन्छ। अनि त्यो अगाडि ल जे आयो त्यही खाइदिन्छ क्या त्यतिखेर, जति पनि खाइन्छ त्यो खाँदै गएपछि त्यो दिन चाहिँ मजा आउँछ होइन, यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। अनि त्यतिखेरको अहिले यसो सोच्दाखेरि त होइन, त्यतिखेर कस्तो हुन्छ भने यो आजको रात चाहिँ नगइदियोस् भन्ने टाइपको पनि हुन्छ नि, त्यस्तै हुन्छ क्या होइन। सो अनि भोलिपल्ट अनि जब अनि छोड्दै जान्छ नि होइन, अनि तब हुन्छ रिग्रेट, मैले किन खाएछु नि यत्रो, ठिक्क खाएको भए म आज यस्तो साह्रो पर्दैन थियो भन्ने हुन्छ क्या। अलिक बेसी ठिक्क खाने मान्छेहरूले चाहिँ अब त्यस्तो हुँदैन होइन, अलिकति त्यो मजा लिएर मजामा डुबेर लिँदाखेरिमा चाहिँ अलिक धेरै खाइपठाउँदाखेरि चाहिँ भोलिपल्टको ह्याङओभर कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ प्राय लगभग लगभग धेरै मान्छेहरूलाई पनि थाहा हुनुपर्ने हो जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ होइन। सो हामीलाई पनि त्यस्तै भयो, प्राय हामीलाई भन्दा पनि कसै कसैले नहुन सक्छ होइन। मलाई चाहिँ अब बसेर खाएको बेलामा यसो मिल्ने साथीहरू भएपछि अलिकति धेरै खाइपठाएपछि होइन त्यस्तै हुन्छ क्या। सो तपाईँहरूलाई पनि हुन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन, त्यस्तै भयो भन्नुपर्छ हिजोको हाम्रोमा चाहिँ। अनि यहाँनिर फेरि कस्तो हुन्छ भने वातावरण कस्तो पनि छ भने पानी परेको परेको छ, बाहिर घुम्नै पाइँदैन क्या। आज फेरि क्या पानी परिरहेछ, हिजो त्यस्तै पानी परेको परेकै परेको परेको होइन। अनि फेरि यहाँ परतिर घर बनाउँदैछ, क्यारा गर्छ होइन, सुत्यो एकैछिनमा बिउज्यो होइन। अनि बाहिर निस्किनलाई पनि यस्तो झमेला छ कि पानी परेर बाहिर निस्किने वातावरण पनि छैन क्या। सो त्यस्तो छ गाइजहरू होइन। अनि अहिले पनि पानी परे परै छ। हिजो उता अस्ति उता पनि पानीले नै बिजोग बनाएको नि त, न तलतिर बस्ने भन्ने ऊ थियो। सो जे होस् रमाइलो भयो, रमाइलो साथीहरूसँग भेट भयो होइन, एकदम बबाल तरिकाले बित्यो होइन। अनि यसो यस्तो इन्जोय लियौँ है, कहिलेकाहीँ चाहिँ त्यस्तोहरू पनि लिइरहनु पर्ने रहेछ भन्ने टाइपको पनि हुन्छ र लिनु पनि पर्छ कहिलेकाहीँ होइन। सो चिल हुन्छ, सबै केटाकेटाहरू टक्क बस्यो होइन, आफ्नो आफ्नो कुराहरू हुन्छ, अनि अर्कोले अर्को कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, मजा आउँछ क्या। अनि त्यो रात बितेकै थाहा नहुने कि फेरि। अनि खासमा मेरो साथीहरू चाहिँ होइन, भाइको साथीहरू हो होइन। अनि टिम चाहिँ त्यो हो क्या, मलाई टिम चाहिँ लास्टै मन पऱ्यो। त्यो टिम चाहिँ यस्तो बवाल भयो नि, त्यो टिममा मान्छेहरू ठ्याक्क मिलेको रहेछ क्या। कस्तो हुन्छ भने काम गर्ने भाइहरू बवाल काम गरिदिइहाल्ने होइन, अनि एकजना दुई तिनजना दुई चारजना चाहिँ अब दारू पानी पनि नखाने मान्छेहरू हुनुहुँदो रहेछ। अनि उहाँहरू चाहिँ फेरि त्यस्तोमा इन्जोय के, उहाँहरूलाई चाहिँ पकाएर खुवाउनलाई अरूले खाइदियो भने मजा लाग्छ अरे क्या, त्यो टाइपको। एकजना अझ एकजना दाइ हुनुहुन्छ त्यो टाइपको, अरूलाई पकाएर खुवाउनु चाहिँ खतरा सिपालु कुकै हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन। अनि सो अनि अब आफू पकाउने, आफू जे होस्, अनि आफू घरिघरि त आफै खानु बिर्सिने क्या। अनि टक्क जे होस् बनाएर खुवाउनुलाई चाहिँ कसलाई कहाँ के पुगिरहेको छैन, कहाँ के छ त्यो टक्क टक्क मिलाउने क्या। त्यो त 12जना थियौँ, म एक्लैले होइन, पोल्दै टक्क टक्क सबलाई क्या टक्क टक्क यहाँ यहाँ पालै पालो टक्क राउन्ड घुमाइदिइरहने होइन। अनि सो जे होस् टिममा त्यत्तिको मान्छे चाहिँ हुनुपर्छ है। टिममा त्यत्तिको मान्छे भयो भने चाहिँ अनि बल्ल मजा आउँछ क्या। अनि कुनै कुनै टिमहरूमा चाहिँ कस्तो हुन्छ भने सबै खाने नै हुन्छ नि त, सबै खाने खाने भएपछि भरे कसले के गर्ने कसले कसो गर्ने भन्ने नै हुँदैन क्या। अनि त्यस्तो हुन्छ त्यो उहाँ त्यो टिममा चाहिँ मलाई लास्टै बवाल लाग्यो। तर फर्स्टचोटि भएर पनि मलाई त्यस्तो लाग्न सक्यो हुन्छ, तर त्यस्तो चाहिँ जे होस् राम्रो लाग्यो भनौँ न। एकजना दुई तिनजना मान्छेहरू चाहिँ दारू पानी नखाने हुनुहुन्थ्यो नि त, अनि त्यो भएपछि चाहिँ उहाँहरूले चाहिँ सबै मेन्टेन गर्ने के यताउता, कसलाई के भइरहेछ कसलाई के पुगिरहेको छैन, अनि बनाउनु पर्ने कुराहरू बनाउनुमा खटिरहने होइन, अनि यताउता बाँडफाँडमा पनि सबै क्या। अनि भनौँ न त्यो चाहिँ जे होस् टिममा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। टिममा त्यो भयो भनेदेखि चाहिँ बवाल दामी नै हुन्छ क्या, सो सोचे जस्तो हुन्छ। त्यो टिम चाहिँ मलाई धेरै बवाल लाग्यो। अनि सबै प्रायः रमाइलो साथीहरू थियो, रमाइलो गऱ्यो होइन। अनि त्यही हो गाइस। अनि घर आउँदाखेरि अलिक साह्रो पऱ्यो, भोलिपल्टको रिग्रेट अघि भनिहालेँ तपाईँहरूलाई, यस्तो हुन्छ नि अब म मामपाका होइन यो रक्सी भन्ने चिज खाँदै खान्न अब भन्ने टाइपको बनाउँछ त यार, त्यस्तो बनाउँछ है, सुन्दै सुन्दिनँ खाँदै खाँदिनँ भन्ने टाइपको बनाउँछ। सो अनि फेरि 2-4 दिन छोड्यो, अनि दुई चार एक दुई दिन जे होस् अनि पर्सिपल्ट छोड्छ अनि होइन। अनि त्यसपछि चाहिँ अलिकति चाख्दिउँ नि त भन्ने हुन्छ फेरि, अनि होइन फेरि ठिक्क ठिक्क खाइयो भने, लिमिटले खाइयो भने चाहिँ फेरि कस्तो हुन्छ भने त्यो दामी नै हुन्छ, बबालै हुन्छ होइन। अनि कस्तो हुन्छ भने अनि त्यो मिल्ने साथीहरू अनि मिल्ने गफ मिल्दै गयो भने होइन, रमाइलो हुँदै गयो भने अलिक बेसी खाइन्छ कि, अनि त्यो बेलामा चाहिँ मिठो हुन थाल्छ के, जति पनि अनि जस्तो पनि खाइदिने भइसकेको हुन्छ के। अनि त्यो अवस्थामा चाहिँ खाँदाखेरिमा त्यो दिन चाहिँ फेरि धेरै बवाल हुन्छ। अनि भोलिपल्ट चाहिँ अनि ओहो मैले यो किन यत्रो धेरै किन खाएको, मैले अलिकति खाएर म सुतेको भइहाल्थेँ नि भन्ने टाइपको पनि हुन्छ क्या। तर ठिक्क खाँदा त त्यस्तो साह्रो त पार्दैन होइन। अब खाँदै गएपछि चाहिँ अलिक निकै खाँदाखेरिमा चाहिँ भोलिपल्ट साह्रो परिन्छ, त्यही हो। यो तपाईँहरू सबैलाई पनि थाहा होला होइन। के गर्ने, पानी परे परेको छ यार गाइजहरू यार, तनाव छ क्या, तनाव छ। अनि खोइ घर चल्ने भनेको यहाँनिर अलिकति मेरो काम पनि मिलिरहेको छैन कि, त्यही भएर पनि अलिकति काम नमिलेको कारणले गर्दा पनि अलिक गाह्रो भइरहेछ घर फर्किनुलाई होइन। यस्तै हो गाइजहरू। अब सो बिस्तारै मिलाएर घरतिर फर्किनु पर्ने हुन्छ। गाइजहरू खोइ मलाई खासै धेरै बोल्न त आउँदैन, सो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। अहिलेसम्ममा हामी पनि यता सन्चै छौँ। सो अनि मेरो प्यारो प्यारो भ्युवर्सहरूलाई अथवा मलाई माया गर्ने व्यक्तिहरूलाई चाहिँ धेरै धेरै माया छ र धेरै धेरै सम्मान छ भन्दै आजको यो भिडियोबाट चाहिँ हामी बाई बाई गर्छौँ है त।